हे धरती हो दुवैले टेक्ने, किन मैले तिम्रो मुख नदेख्ने? सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ।
बालुवामा पानी खनाएर भरिन्छ कि माथि आउँछ कि भन्ने प्रयासमा छौँ हामी, होइन? त्यो किसिमले अघि बढिरहेछौँ। जे होस्,
हँसिलो छ मुहार रसिलो छ बोली, झ्याप्पै मायालाई हालौँ सुल्टिनी नभनिदेऊ भोलि।
जबरजस्ती साथीभाइहरूले ल गाउन त गाऊ भनेर गाउँदाखेरि म त्यति बेला फर्स्ट भएको थिएँ, अनि 10 रुपियाँ पुरस्कार दिनुभएको थियो मलाई, होइन, सरले, अनि हेड सरले। अनि त्यसपछि
तेरे जाने का गम और ना आने का गम, फिर जमाने का गम क्या करें।
हुन त तर म चाहिँ फेरि त्यस्तो छैन, फेरि म त बिन्दास हो, जहाँ पनि म बाटोमा बसेर
न्याउली बारू डालीमा निदायो तिम्रै यादले बिस्तारा बिझायो।
त्यही भन्नु मन बुझाउने बाटो क्या।
आमा तिम्रो खेलेको काखमा सम्झे आँसु भरिन्छ आँखामा, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो।
दर्शकबिन, नेपाल विशेषमा स्वागत छ। म छु दिपेश गौतम तपाईँहरूको साथमा र आज मसँग चाहिँ दाङका दुई प्रतिभावान ह्यान्डसम ह्यान्डसम हङ्कहरू हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ, नेपाली साङ्गीतिक क्षेत्रमा क्रियाशील हुनुहुन्छ। थोरै हाइलाइट्सबाट देखिसक्नु भएको छ को हुनुहुन्छ भनेर। जति पनि दर्शकहरूले उहाँको गीत सुन्नु भएको छ, पक्कै पनि तपाईँहरूले चिनिसक्नु भएको छ। सङ्गीतकार दाजु हुनुहुन्छ नरेश खाती र गायक ह्यान्डसम भाइ हुनुहुन्छ म्याक्सम खाती। तपाईँहरू दुवैजनालाई स्वागत छ।
Thank you so much.
Thank you so much.
कति ह्यान्डसम भएर आउनु
हो र?
भाइ, कतिको ह्यान्डसम छ जस्तो लाग्छ?
ठिकै छ, राम्रै छ, जस मेन्टेन गरिरहेछ, होइन, अझै ह्यान्डसम हुने प्रयासमा छ भनौँ।
लुक लाइक टाइगर श्रफ जस्तो कि होइन?
हेरौँ अब म नै बन्न चाहन्छु खास,
तपाईँ पनि बन्न चाहनुहुन्छ?
म आफै बन्न चाहन्छु।
तपाईँ त खेलाडी पनि है पहिला, त्यो खेलप्रतिको मोह अनि त्यसप्रतिको त्यो झुकावले गर्दाखेरि फिट छ क्या शरीर चाहिँ अहिले पनि।
हजुर एकदमै सानैदेखि मलाई एकदम सोख। म लगभग 6 क्लासदेखि स्टार्ट गरेको एक्सर्साइज चाहिँ, अनि मार्सल आर्ट ताइक्वान्डो WTF चाहिँ 6 क्लासदेखि लगभग यहाँ आएर पनि धेरै वर्ष मैले छोडेको, लगभग 1-2 वर्ष छोडेको भन्दा पनि जस 1-2 वर्ष त्यहाँदेखि अलिक टाइम दिन नभ्याएर त्यहाँ छ।
गायक बन्छु भने चाहिँ कहिले थियो त त्यतिखेर त खेलाडी बन्नु
होइन, पहिले गायक बन्छु भन्ने त पहिल्यैदेखि थियो, सानैदेखि, अझै सानैदेखि थियो।
के छ नरेश?
हजुर
अब राम्रो कम्पोज गर्नुहुन्छ होइन, शब्द सङ्कलन पनि गर्नुहुन्छ। के छ अहिलेको साङ्गीतिक स्थिति कस्तो चलिरहेछ? देशको स्थिति र साङ्गीतिक स्थितिको बारेमा थोरै बताइदिनुहोस्।
ठिकै छ, देश पनि अस्तव्यस्त छ, गीत सङ्गीतको अवस्था पनि अस्तव्यस्त छ, होइन? तर पनि हामी प्रयासमा छौँ कसरी राम्रो गर्न सकिन्छ, होइन? कम्पिटिसन पनि त्यस्तै छ, मार्केट सानो सानो मार्केटमा ठुलो कम्पिटिसन छ र तपाईँको बालुवामा पानी खनाएर भरिन्छ कि माथि आउँछ कि भन्ने प्रयासमा छौँ हामी, होइन? त्यो किसिमले अघि बढिरहेछौँ। जे होस्,
भनेपछि साङ्गीतिक क्षेत्र बालुवामा पानी खनाए जस्तै छ अहिले।
जस्तै छ लगभग, किन भन्दा एउटा गीतले कमाएर भएन नि त, किनकि तपाईँको महिनामा नर्मल 100 ओभर गीतहरू आउँछ, होइन? चल्ने भनेको एउटा मात्रै भनेपछि त्यो पक्कै पनि त्यो राम्रो ऊ हो जस्तो त मलाई लाग्दैन, होइन? र कममा पनि 100वटा गीत आउँछ भने त 50जना एभरेजमा 50वटा गीतले कमसेकम कमाउनु नसके पनि थोरै न्यूनतम आफूले गरेको इन्भेस्ट उठाउन मात्रै सक्यो भने पनि धेरै राम्रो हुन्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ,
कस्तो डिप्लोमेटिक एन्सर दिनुभयो है, यो अनुभव पनि होला सायद, लगानी गरेर त्यस पछाडिका नआएको रिटर्नको कारण पनि होला, केही छ, केही त होला।
होइन? होइन होइन, मैले चाहिँ गरेको जस्तो ठिकै भइरहेछ, किनकि होमवर्क पनि त्यत्तिकै गरिरहेको हुन्छ, होइन? तर पनि बजारमा देखिन्छ नि धेरै चिजहरू, कति आश गरेका गीतहरू, होइन, सोचे जस्तो नहुँदा, होइन, मार्केट त्यही किसिमको नहुँदा, कुनै पनि चिजहरू जब हामीले उत्पादन गर्छौँ त्यसलाई बजार व्यवस्थापन गरेर त्यो नाफामूलक अथवा कहीँ लगेर सेल गर्ने ठाउँ नै छैन कि खासमा गीत सङ्गीतको चाहिँ मेरो विचारमा होइन। त्यो ठाउँहरू भइदियो भने छन् त छ, तर हाम्रो गीतहरू सुन्नुहुन्छ क्या, सबैले सुन्नुहुन्छ। मुभी रिलिज हुन्छ, हामी हलमा गएर हेर्छौँ भने गीत यत्तिकै युट्युबमा होइन। युट्युब त तपाईँको केही व्यवसाय नै नभएर 0.001 हो मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ। हिजो तपाईँको एउटा आरबिटीमा एउटा आरबिटी हाल्दाखेरि होइन, एनटिसीबाट एनसेलबाट 3 रुपियाँ 75 पैसा आउँथ्यो नि त, त्यो भन्छ ठुलो एमाउन्ट हो होइन। तपाईँको युट्युबको त के नै छ र होइन, केही नदेखेर देखेको मलाई चाहिँ त्यस्तो लाग्छ। अब बजार चाहिँ धेरै ठुलो छ, तपाईँको गीत सङ्गीतबाट आउने स्रोत साधनहरू धेरै छ होइन, तर त्यो हाम्रो नेपालमा चाहिँ राम्रोसँग युटिलाइज भएको छैन जस्तो लाग्छ मलाई।
अब दाजुको शब्द सङ्गीतमा रहेको गीत भाइले गाउने अब है, कुन गीत?
मेरो त अब प्रायः सबै मैले प्रायः धेरै गीतहरू गाएको छु होइन, सबै गीतहरूमा प्रायः दाइकै नै हुन्छ लिरिक्स कम्पोज, यो नयाँ कुरा केही पनि भएन होइन।
अनि
फर्स्टमा चाहिँ अब हामीले जुन गीतले हामीलाई चिनाएको थियो भनौँ न, जस दाइलाई अनि मलाई जस चिनाएको थियो, अहिलेसम्म पनि हामीलाई जस टिकाइराख्ने, अहिलेसम्म पनि हामी जहाँ जाँदाखेरि पनि चिन्ने एउटा नाम भने चाहिँ त्यही गीतबाट भएको छ।
सानो कहाँ छ,
त्यस कारण त्यही गीतै गाउँ होला। त्यसमा चाहिँ शब्द हाम्रो दाइ शिव हमालको थियो अनि कम्पोज चाहिँ दाइले गर्नुभएको थियो त्यही गीत। दाइलाई पनि सँगसँगै गाउनु भन्छु।
हे धरती हो दुवैले टेक्ने, किन मैले तिम्रो मुख नदेख्ने। सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ।
सानो कहाँ छौ मेरी सानो मुख हेर्ने Thank you.
Thank you.
कहाँ हुनुहुन्छ त सानो?
खोज्दैछौँ, भेटौँला नि पक्कै।
दाजुले पहिला खोज्ने कि भाइले पहिला खोज्ने, अब के हुन्छ यहाँ त होइन?
हेरौँ अब चलिरहेछ, अब हेरौँ कहिले भेट्छ।
दुवैजनाको उमेर पुग्यो,
चलिरहेछ।
के लभ चलिरहेछ?
चलिरहेछ, होइन खोज्ने कार्य जारी छ, सानो खोज्ने कार्य।
ए म त लभ चलिरहेछ कि भाइ। अब यो दाजुभाइहरू एउटै उमेरकै एउटै क्षेत्रको भएपछि अलिक तनाव पनि होला क्या, कहिले दाजुलाई मन पराउनेलाई भाइले मन पराइदिरह होला होइन, भाइले मन पराउने दाजुलाई मन परिरह होला, कस्तो छ त्यो चाहिँ?
अहिले चाहिँ अझैसम्म चाहिँ त्यस्तो खासै थाहा छैन क्यारे, अब भोलिको दिनमा भयो भने के जान्नु।
त्यस्तो थाहा छैन
त्यतिखेर चाहिँ जस्तो दाजुले मन पराएको चाहिँ भाइले मन पऱ्यो भने के गर्ने नरेश, के गर्ने? भाइले पनि मन पराइरहेछ
खै के गर्ने त्यो त्यति बेलै थाहा हुन्छ होला होइन। तर दाइलाई भन्दा भाइलाई नै धेरै मन पराउँछ, किनकि पुच्ची पुच्ची छ, क्युट छ, राम्रो छ, ह्यान्डसम छ
अनि दाइ इनोसेन्ट हुनुहुन्छ होइन, खास हेर्ने त केटीहरू इनोसेन्ट हो नि त।
र खै खासै त्यस्तो लाग्दैन। तर मलाई चाहिँ धेरैले भाइको बारेमा सोधिराख्नु भएको हुन्छ, बयान गरिराख्नु भएको हुन्छ।
यस्तो खासै केटीहरूले खासै त्यस्तो मन पनि पराउँदैन, यस्तो टक्क टक्क ज्यान परेको।
भाइको बारेमा सोध्ने न्युले आफूसँग बोलिरह पनि त हुनसक्छ होइन,
खै त्यो अलिकति मेसो नपाइरह्यो कि।
मेसो नभएको अलिक सिकाउनु पऱ्यो म्याक्सिमम दाइलाई।
होइन, तर आजभोलि सबैजना यस्तै ज्यान टक्क यस्तै हेर्दाखेरि अलि जेन्टल जेन्टल जेन्टलम्यान टाइपकोलाई अलिक धेरै मान्छेले फलो गर्छन्, त्यही भएर दाइलाई पनि धेरै मन पराउँछन् मान्छेहरूले चाहिँ।
जेन्टलम्यान। यहाँ तारिफ धेरै भइरहेछ दाजुभाइ बिचमा होइन। साँच्चै भन्नुपर्दाखेरि नरेशलाई सोधेँ मैले होइन, ठ्याक्कै भाइलाई बढी सोधिरहेको हुन्छन् भनेर भन्छ, म्याक्सिमलाई सोधेँ, नरेशलाई कतिको सोधिरहेको हुन्छन्?
दाइलाई सोधिरहेको हुन्छन् कस्तो भने अब हामी फर्स्टदेखि नै एकअर्काका परिपूरक जस्तो जस्तो पनि भन्छन् क्या मान्छेले सबैले होइन। जस्तै अब म कतै गएँ भने मलाई चिन्ने मान्छेले दाइलाई चिनिरहेको हुन्छ कि मलाई चिनिरहेको तपाईँको गीत कस्तो सुन्छु, दाइ हुनुहुन्छ होइन, दाइ कता हुनुहुन्छ भनेर सोध्नुहुन्छ। फेरि दाइलाई चिन्ने मान्छेले भाइ कता हुनुहुन्छ तपाईँहरू, एकदम राम्रो लाग्छ भनेर त्यो सबैले जस मलाई चिन्नेले दाइलाई पनि चिनिरहनु भएको हुन्छ होइन, दाइलाई चिन्नेले चाहिँ मलाई पनि चिनिरहनु भएको हुन्छ कि, त्यही भएर
अब यहाँनिर के गर्नुपर्ने भएछ नरेश, यो क्रेडिट चाहिँ दुईजनाकै बराबर रहेछ होइन, त्यो हिसाबले स्टेजमा गएर गाएको गीतको पनि 50% माग्ने होला।
हुन्छ। हाम्रो 50-80 भन्ने हुँदैन, 100 हुन्छ, सेयर हुन्छ हाम्रो।
हाम्रो त्यस्तो हुँदैन, त्यो नै हुँदैन।
हजुर,
यो चाहिँ नरेश जस्तो ऊ त सानैदेखि गाउने अनि त्यस पछाडि सँग के अरे एकदम फाइटर बनेर देखिने होइन, हेर्दा पनि जङ्गी टाइपको होइन, अलिकति हेर्दा पनि देखिने त्यो टाइपको भएर चाहिँ अहिले म्युजिकमा पनि त्यही जङ्गी हिसाबले नै चलिरहेको होइन, जङ्गिरहेछ होइन म्याक्सिमम। अब आफू चाहिँ कहिलेदेखि सोच्थ्यो म सङ्गीत क्षेत्रमा लाग्छु भनेर, कहिलेदेखि सोच्थ्यो त?
मेरो खासमा म बच्चैदेखि गाउँथेँ होइन। हाम्रो फ्यामिली पनि त्यही किसिमको अलिकति रमाइलो होइन। हाम्रो बुवा पनि पहिल्यैदेखि गाउनुहुन्थ्यो होइन। हामी गुल्मीबाट बसाइसरेर दाङ गएको, अनि त्यो हुँदाखेरि गुल्मीको परिवेश, बागलुङको परिवेश भनेको तपाईँको बिहा हुँदा, पूजा हुँदा पञ्चेबाजाहरू पुरै बजाएर नाच्ने गाउने, तपाईँको नाच्न नपाएर फाइट हुने होइन, त्यो किसिमको पहिल्यैदेखिको रीतिरिवाज चलन चल्ती होइन। त्यो हुँदा पनि होला लोकसङ्गीत एकदमै हाम्रो घरमै थियो क्या। साँझ बुवाले पनि गाउने, मम्मीले पनि त्यत्तिकै मिठो गाउने होइन। त्यो इम्प्रेस परेर पनि होला, जसो चाडबाड आयो भने सबै फुपू अङ्कलहरू सबै जमघट हुँदाखेरि ल कसले राम्रो गाउँछ, को राम्रो नाच्छ होइन भन्ने किसिमको त्यो कम्पिटिसन टाइपको, हामी त सानो सानो होइन, धेरै धेरै पैसा देखाएर ल जसले नाच्छ यो पुरस्कार पाउँछ टाइपको हुन्थ्यो कि। अनि त्यो हुँदाखेरि हामीलाई घरमा चिच्याएर गाउनलाई कुनै पनि अड फिल भएन। हामीलाई कुनै गीत मन पऱ्यो भने हामी घाँस काट्दै गर्दा पनि, पानी तपाईँको कुवाबाट इनारबाट पानी थुतिराख्दा पनि होइन, गोबर फालिरहँदा पनि, पढिराख्दा पनि हामी गीत गाइरहेको हुन्थ्यौँ कि होइन। त्यो हुँदाखेरि सहज भयो। त्यो भइसकेपछि मेरो गीत सङ्गीतमा ठ्याक्कै भन्दाखेरि यस्तो लाग्ने भन्दा पनि एउटा मैले पनि गाउँदो रहेछु है भन्ने फिल चाहिँ कक्षा 7 मा पढ्दाखेरि लोकगीत प्रतियोगिता थियो होइन। त्यति बेलामा चाहिँ जबरजस्ती साथीभाइहरूले ल गाउन त गाऊ भनेर गाउँदाखेरि म त्यति बेला फर्स्ट भएको थिएँ होइन। 10 रुपियाँ पुरस्कार दिनुभएको थियो मलाई होइन सरले, होइन हेड सरले। अनि त्यसपछि मलाई लाग्यो ओहो मैले पनि गाउन सक्दो रहेछु भन्ने फिल चाहिँ मलाई त्यति बेला भयो। भइसकेपछि म स्कुलमा रेगुलर गाउन थालेँ। त्यसपछि तपाईँको जिल्ला स्तरीय लोकगीतहरूमा, त्यसपछि दोहोरी प्रतियोगिताहरूमा होइन, त्यसपछि त्यो क्रममा गीत सङ्गीतमै औपचारिक रूपमा गीत सङ्गीतमै केही गर्नुपर्छ र पढाइलाई निरन्तरता दिनुपर्छ भन्ने उद्देश्यले 67 68तिर काठमाडौँ प्रवेश, 67मा काठमाडौँ प्रवेश गरिसकेपछि स्टार्टिङ सुरु भयो।
सानो कहाँ छौ भन्ने आयो होइन।
हजुर, एक
त्यस पछाडि अब त्यस पछाडि लगतै एउटा डान्सिङ नम्बर आएको थियो, हिट भयो नि, त्यो गीत पनि सुनाउनु।
कुन गीत? रसिलो छ बोली, त्यो गीत पनि हाम्रो कोपिला गुरुङको एल्बम थियो, दाइले नै गर्नुभएको थियो लिरिक्स कम्पोज,
मेरो लय शब्द थियो।
त्यो गीत त्यति बेला दाइले पनि गाउनुहुन्छ।
पक्कै पनि।
मान्छे राम्री गाजले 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 बोल्न
बोल्न खोज्छु निहुरिन्छ लाजले, रसिलो छ बोली,
हसिलो छ मुहार रसिलो छ बोली, झ्याप्पै मायालाई हालौँ सोल्टिनी नभनिदेऊ भोलि, अरे झ्याप्पै मायालाई हालौँ सोल्टिनी नभनिदेऊ भोलि।
झ्याप्पै मायालाई हालौँ नभनिदेऊ अरे झ्याप्पै मायालाई हालौँ नभनि।
Thank you.
Thank you.
ठ्याक्कै देख्दै गर्दाखेरि होइन, बाटोमा हिँड्दै गर्दाखेरि ठ्याक्कै झ्याम्मै माया लगाइदिइहाल्यो हुन्थ्यो भन्ने टाइपको त्यो सोच भएर चाहिँ यो निर्माण भएको होला गीत होइन।
एकदमै अलिकति फरक टाइपको भन्दा पनि अब त्यति बेला डान्सिङ टाइपको होइन, कसरी अब दर्शक श्रोताहरूले मन पराउनुहुन्छ भनेर अब भेटिहालेपछि सोल्टिनीसित किन टाढा हुने हो र होइन, भोलि के हो के हो आजै माया लगाइदिउँ भन्ने टाइपको चाहिँ त्यो किसिमको भाव बोकेको गीत थियो यो।
यस्तो बिर्सिनै नसक्ने कोही बाटोमा टक्कै हिँड्दाखेरि देख्नु भएको छ अहिलेसम्म
छैन त्यस्तो खासै, त्यस्तो बिर्सिनै नसक्ने, अब चिनेको चिनिहालिन्छ होइन, अब
भनेर मनमै बस्नु ओहो कति राम्रो रहेछ भनेर फर्केर हेर्नु होला बाइकबाट पक्कै पनि
कहिले कसै हेरिन्छ त्यो होइन, राम्रो देखेपछि त्यो नहेर्ने त कुरै भएन, हेरिरहेको हुन्छ, तर को हो भन्ने थाहै हुँदैन नि त, राम्रो देखेर मात्रै।
कौतूहलता होइन। त्यस पछाडि गएर गीत फुट्छ।
त्यसपछि अब जे भए पनि गीत भनेको त एउटा कल्पनामा होइन, एउटा उसमा गरिने चिज हो, कस्तो खालको बनाउने होइन, समाज हेरेर तपाईँको बजार हेरेर कस्तो किसिमको माग भइरहेछ होइन, अनि एउटा कल्पनामा गएर बनाउने चिज हो, जस्तो पनि फुट्न सक्छ।
अब ह्यान्डसम हुनुहुन्छ, अफर त आइरहेछ, सुनेको थिएँ मैले होइन, म्याक्सिमलाई चाहिँ अफर आइरहेछ सिनेमाको, तर कस्तो सिनेमा गर्छ भनेर चाहिँ एकदमै कन्फ्युज भइरहेछन् अरे निर्माताहरू पनि होइन। कस्तो सिनेमा गर्ने मन छ?
मलाई चाहिँ अब यस्तै सिनेमा भन्दा पनि जस अब मलाई अलिक सुट हुने अलिकति मलाई चाहिँ लभ स्टोरी नै राम्रो होला जस्तो लाग्छ, किनभने अब अहिले बेलै बेलै लभ स्टोरीको बेला हो होइन।
लभ स्टोरीको
अनि त्यसमा पनि लाइक लभ स्टोरीमा पनि अलिकति फाइट साइट पनि होस् होइन, त्यो टाइपको, किनभने
हिरोनी पाउनको लागि गुन्डा कुट्नु परोस् त, त्यो भनौँ न होइन।
सानैदेखि जो खेलकुदमा पनि अलिकति रुचि भएको हुनाले त्यो चिज पनि देखाउनु पाए अलि मजा आउँथ्यो भनेर।
तपाईँले म्यासअप पनि गर्नुभएको थियो है पछि, निकै हिट पनि भयो।
हजुर
सुनौँ हामी त्यो म्यासअप अलिकति,
हुन्छ। कुन पहिलाको म्यासअप एउटा हिन्दी नेपाली मिक्समा धेरै गरेको छु गर्ने चाहिँ, अहिले पछिल्लो समयमा आएको एउटा पुरानो हुँदैन मायामा पनि गरेको थिएँ होइन।
हिन्दी मिक्स थियो।
त्योभन्दा पनि मेरो आउने एउटा हामी तयार गरिरहेको छौँ एउटा त्यही गीत, त्यही म्यासअप भन्दा पनि एउटा कभर छ, किनभने फर्स्टमा हामीले रहरमा गरियो कभर होइन, कभरको एकदम त्यो सिजन चलिरहेको बेलामा रहरमा गऱ्यो। अनि अहिले चाहिँ दर्शकहरूले पनि भन्नुहुन्छ कि तपाईँको कभर कहिले आउँछ, कभर हेर्नुपर्ने, तपाईँको कभर एकदम राम्रो लाग्छ भन्नुहुन्छ कि, त्यो भएर पनि आजभोलि गर्नै पर्ने बाध्यता जस्तो पनि भएको छ। त्यस कारण हामीले एउटा हिन्दी कभर स्टार्ट गरिरहेको छौँ, म त्यही गीत सुनाउँछु होला, मर्जावाको, मलाई असाध्यै मनपर्ने गीत।
तेरे जाने का गम और ना आने का गम, फिर जमाने का गम क्या करें, राह देखे नजर रात भर जाग कर, पर तेरी तो खबर ना मिले। बहुत आए गए यादें, मगर इस बार तुम ही आना। इरादे फिर से जाने के नहीं लाना, तुम ही आना, तुम ही आना, तुम ही आना। Thank you.
सानो स्वरमा कति मिठास है त्यो भित्र चाहिँ एकदम होइन, एकदमै पीडाहरू मजाले घुमाइराख्यो क्या त्यो पीडालाई पनि होइन।
दर्द पीडा।
अब के छ अब अन्य प्लानहरू, जस्तो खास मुटु त लोकगीत सङ्गीतै हो होइन, त्यो बहकिएर अर्कोतिर पुग्यो भने फर्केर आउने त आफ्नै घरमा हो होइन होइन।
हजुर
के छ अब, कोही अब के हुँदैछ नयाँ नयाँ सिर्जनाहरूको? हिजो अस्ति भर्खर एउटा स्याड सङ पनि आयो, रमेश विजीको आवाज, के अरे रमेश विजीको शब्द, तपाईँको सङ्गीत अनि हाम्रो म्याक्समजीको स्वरमा रहेको होइन।
हजुर।
अब के छ, त्यस्तै त्यस्तै आउँछ कि अलिकति चटपटे टाइपको, अलिकति नचाउ स्टेजमा कम्मर मर्काउने खालको आउँछ?
अहिले चटपटी टाइपको पनि छ, डान्सिङ गीतहरू पनि छ होइन। अब चाहिँ लगत्तै कोमल ओली दिदीसित एउटा रोइला गीत छ मिक्सम बाहिर कोमल ओली दिदीको, त्यो चाहिँ अलिकति धेरै नै आशा गरेका छौँ होइन। पक्कै पनि दर्शक श्रोताहरूले मन पराइदिनु हुनेछ।
हामीले आज सुन्छौँ त्यो अलिकति,
आज सुन्दैन होला त्यो, एकदम एकदम सेक्रेट छ, किनभने अलि सेक्रेट छ, किनभने एकैचोटि हामी ड्याङ्ग एकैचोटि कोमल ओली दिदीको र मेक्समको के चाहिँ आउँदो रहेछ त भन्ने खालको एउटा
आज सुन्दैन होला किनकि अलिकति सस्पेन्स सेक्रेट टाइपको छ होइन।
एउटै गाउँका एउटै ठाउँका होइन,
त्यो किसिमको त्यही भएर अलिकति
एउटै गाउँ एउटै ठाउँको होइन।
सिनियर पर्सन होइन, सिनियर पर्सन र जुनियर पर्सनको चाहिँ आउँदैछ
एकदम हजुर
हजुर।
होइन।
घमासान आउँदैछ,
अब आफूलाई चाहिँ किन गीत गाउन रहर लागेन, किन अहिले म्युजिकमा व्यस्त हुनुभयो?
होइन, यस्तो गाइरहेको हुन्छु मैले पनि होइन, तर के भयो भने फर्स्टमा सानो काँसो गरिसकेपछि सबैले सर्जकको रूपमा मन पराइदिनु भयो होइन, जुन मेरो क्रिएसन मन पराइदिनु भयो, त्यो हुँदाखेरि म सर्जकतिर गएँ होइन, बाइक गायकतिर गएँ। तर म पनि गाउँछु, तर फाटोफुटो आइरहेकै हुन्छ होइन। तर भोकलभन्दा पनि धेरै जसो कम्पोज माग्नुहुन्छ, कम्पोज मन पराउनुहुन्छ होइन। त्यो भएर मैले आफै पनि गाएको गीतहरू पनि आउने क्रममा छ, पक्कै आइरहेको हुन्छ।
आइरहेको पनि छन्।
अब म्याक्सिमम त धेरै ठाउँमा विदेशका थुप्रै ठाउँहरू पनि घुमिसक्नु भएको छ, नेपालमा धेरै म्याक्सिमम् कन्सर्टमै व्यस्त छु दाइ। करिबन म्याक्सिमकै कारणले गर्दाखेरि होला हामी 7-8 महिना चाहिँ यसरी इन्टरभ्यू दिने लिने क्रममा चाहिँ कन्ट्याक्ट हुँदा हुँदै पनि आज मात्र जुरो होइन।
भ्याइएन हो, एकदमै हो।
होइन,
पहिलेदेखि कुरा हुने जहिले यस्तै अवार्डमा त्यस्तैमा टक्क टक्क भेट हुने होइन, अनि कुरा गऱ्यो कहिले कता कहिले कता भएर पनि भयो होला 8-9 महिना चाहिँ।
अब
कतिको इजी छ अब गायक बनेर चाहिँ जीवन सर्वे गर्नको लागि होइन, काठमाडौँको बसाइ, यहाँको यो चाहिँ सबै परिवेशलाई समेटेर होइन, त्यहाँभित्र धेरै कुराहरू छ, त्यसमा खर्चको कुरा आउँछ होइन, सर्वे गर्न कतिको सजिलो छ गायक हुँदा?
अब मेन्टेन गर्न गाह्रो त गाह्रो नै छ, किनभने अब जस्तो पाए त्यस्तो लाएर भएन। अब पहिला बरु ठिकै छ होइन, अब अलिकति उ भइसकेपछि पब्लिक फिगर भइसकेपछि मान्छेहरूले हेर्दाखेरि वाच गर्छन्, दर्शकहरूले हेरिरहनु भएको हुन्छ, कहिलेकाहीँ जस्तो पाए त्यस्तोमा गएर खानेकुरा पनि आएन हुन त। तर म चाहिँ फेरि त्यस्तो छैन, फेरि म त बिन्दास हो, जहाँ पनि म बाटोमा बसेर चटपटे खानु मनपर्छ होइन, यत्तिकै घुम्न एक रियालिटी पनि हो, अनि यत्तिकै घुम्न पनि मलाई अति नै मनपर्छ त्यो होइन।
त्यो त रियालिटी हो नि हामी त्यही परिवेशबाट हुर्केर आएको
त्यही परिवेशबाट हुर्केर अनि तपाईँको कलेज जाने बेलामा खाजा त्यही थियो होइन, कसरी बिर्सिन सकिन्छ अरे त्यो कुराहरू होइन। तर पनि अब हामीलाई भन्दा पनि अझ मोडलहरूलाई चाहिँ अझै धेरै गाह्रो भएको फिल गर्छु मैले चाहिँ, किनभने
भनेपछि त्यही भएर हिरो नबनिनु भएको।
त्यही भन्नु मन बुझाउने बाटो क्या। हजुर, तर इजी चाहिँ आफूले लिने हो होइन, जुन कुरामा पनि आफूलाई गाह्रो त सबै कुरामा छ नि होइन, सबै काममा सबै कुरामा गाह्रो छ, अब म्यानेज गर्दै जानुपर्छ, त्यही नै हो नि लाइफ भने, सबै कुराहरू आफूले सोचे जस्तो हुँदैन, कम्प्रोमाइज गर्दै लिएर जाने।
फेरि गीत सुन्छौँ हामी त, तपाईँको त्यो एकदम हुन्छ नि कसको फलो गर्नु भएको छ आवाजमा चाहिँ ठ्याक्कै होइन, कसको फलो गर्नुहुन्छ, म चाहिँ यस्तो तरिकाले चाहिँ गाउँछु भनेर सोच बनाउनु भएको थियो। मैले त्यो हरिहरन, इन्डियाको हरिहरन सानो स्वरमा चिटिक्क परेर गाउनुहुन्छ नि, मिलाएर सुन्दर आकृति बनाए जस्तो होइन, त्यस्तै त्यस्तै सुनिरहेको छु कि मैले म्याक्सिमको आवाजबाट चाहिँ क्या होइन।
Thank you so much. अब मलाई खासमा एकदम फलो गर्दा चाहिँ मलाई अब बलिउडमा एकदम धेरै मनपर्ने भने सोनु निगम असाध्यै मनपर्ने सिङ्गर होइन, अनि नेपालमा चाहिँ हाम्रो स्वरूप दाईको एकदम मनपर्छ होइन, किनभने त्यो मिठास छ, स्वरूप दाईको जुन मिठास छ त्यो अति नै मनपर्छ सबैजना।
मैले त्यही भन्न खोजिरहेको थिएँ, त्यो हरिहरन स्वरूप दाइ लोकगायकको मनपर्छ तपाईँलाई?
लोकगायकमा चाहिँ हाम्रो किङ राजु परियार किनभने उहाँको स्वर एकदमै मिठो छ। अनि हाम्रो विमल राज दाईको गीत पनि धेरै नै गाउँथ्यौँ।
विमलराज छेत्री।
विमल राज छेत्री दाईको असाध्यै मेलोडियस भोइस, उहाँको भोइसले पनि छुन्थ्यो।
अब विमलराज छेत्रीको एउटा गीत सुन्छौँ अनि त्यस पछाडि हामी राजु परियारको सुन्छौँ, ब्याक टु ब्याक सुन्छौँ ल है।
ल विमल राजको चाहिँ दाईले गाउनुहुन्छ होला, म चाहिँ राजु दाईको गाउँछु कि म विमल राज दाईको गाउने?
हुन्छ, सँगसँगै गाऊँ न।
सँगसँगै गाउँ है।
सँगसँगै यो सिनेमाको नाम पनि सँगसँगै राखेर दाजुभाइलाई खेलाउनु पर्छ होला जस्तो लागिरहेको छ मलाई।
पक्कै पनि।
मलाई के अरे के गीत थियो एउटा रानी घाटीमा भन्दा नि अर्को गीत थियो नि, मैले धुल्छु रानापन भन्ने अति नै गाउँथेँ मैले त्यो गीत सानो हुँदाखेरि।
रानी घाटैमा डुल्छु र नभन।
अझ मेरो बुवालाई असाध्यै मनपर्ने हामीले गाएको होइन, त्यही गीत गाउँछु म। राम्रोसँग हेरिदेऊ पण्डित, हेरिदेऊ पण्डित, छैन मनमा बाँचुला भन्ने त डुल्छु राना वन, ए धुँदा पछ्यौरी रुँदा फाट्यो मन, ए धुँदा पछ्यौरी रुँदा फाट्यो मन।
डुल्छु र ए
Thank you.
पछिल्लोचोटि त विमल दाईहरू पनि अलिकति चक्लेटी गीतहरूतिर आउनु भएको छ होइन, चटपटे गीतहरू पनि त्यो पनि हिट भइरहेछ होइन अहिले।
बुटे रुमाल असाध्यै मनपर्छ मलाई।
बुट्टे रुमाल त्यो पनि अहिले सुन्छौँ हामी केही समयपछि। अब राजु परियारको
राजु परियार दाईको कुन गीत गाउँ? धेरै धेरै नै गीत छन् दाईको, हिटेड गीत सङ होइन, फेभरेट सङ पनि धेरै छन्।
धेरै नै छ,
कुन गीत गाउने भन्ने मान्छे झ्याप्प भनेपछि के गीत भन्ने याद आउँदैन क्या फेरि।
त्यही त
कुन गीत छ दाईको असाध्यै मनपर्ने लोकगीत थियो नि एउटा?
धेरै छ। सुनपानीले छर्कमायो, बाई बाई माया छड्के सलामी लोकगीत भयो होइन, दोहोरी
अनि हाम्रो पछिल्लो समय हाम्रो एकनारायण दाईले बनाउनु भएको गीत पनि एकदमै मनपर्ने मलाई त्यो गीत।
न्याउली बरु डाली मुनि गायो।
न्याउली बरु डालीमा निदायो तिम्रै यादले बिस्तारा बिझायो, हो तिम्रै यादले बिस्तारा बिझायो। Thank you.
है कस्तो गाह्रो पनि छ म्युजिक भनेको होइन, म्युजिकको कति साधना गर्नु छ?
गाह्रो छ, एकदमै धेरै गाह्रो छ। साधना त म अहिले अब गर्नु त हामी सानैदेखि गरियो, तर म्युजिक सिक्ने आँटेको चाहिँ मैले 69 सालदेखि स्टार्ट गरेको, स्टिल अहिले पनि गरि नै रहेको छु।
के छ नरेशजी अहिले साधना कतिको गर्नु छ?
ठिक छ, गरिरहेको हुन्छु होइन। ऊ चाहिँ भोकलमा साधना गरिरहेको हुन्छन्, म नयाँ म्युजिक कसरी ल्याउन सकिन्छ, नयाँ ट्युन कसरी लिन सकिन्छ होइन, म चाहिँ मनमा नै एकदमै गरिरहेको हुन्छु।
कम्पोजिसनमा
डिफ्रेन्ट हुँदो रहेछ।
कहिलेकाहीँ बाइक कुदाउँदै गर्दा हिँड्दै गर्दाखेरि बाटोमा ठ्याक्कै आउँछ पनि होला धुन होइन?
आउँछ कहिले कसो, त्यही भएर म मोबाइल झिकेर रेकर्ड गरिरहेको हुन्छु कि बेला बेलामा। जस्तो अब क्लबतिर गइरहँदा पनि होइन, डिजेहरू बजिरहेको हुन्छ त्यो म्युजिकमा होइन, त्यो म्युजिक सँगसँगै कुनै ट्युनहरू फुट्छ, कुनै शब्दहरू फुट्छ, म त्यति बेला हतार हतार टोइलेटमा गएर बिर्सिन्छ कि भनेर होइन मोबाइलमा रेकर्ड गरिरहेको हुन्छु कि होइन। त्यो भनेको के हुन्छ भने म सिर्जना गरिहाल्छु होइन, बसेर पक्कै पनि म बसेर गर्छु भनेर कति रेकर्डहरू छ, 2 दिन 3 दिनसम्म रुममै बसेर बसेर गर्दा पनि कि एउटा शब्द आउँदैन कि होइन।
त्यो सृजित मनलाई कहीँ पनि रोकिँदैन होइन।
यो चिज नै अटोमेटिकल्ली एउटा कुनै चिजले जब छुन्छ छुएपछि अटोमेटिक के अरे प्रस्फुटन हुने चिज हो जस्तो लाग्छ मलाई।
अब कुन गीत सुनौँ? नरेशजीकै सुनौँ कि अब अन्य गीतहरू कसको सङ्गीतमा गर्नुभएको छ?
मैले मेरो धेरै भयो, दाइको सुन्नु पर्ला जस्तो छ एउटा।
होइन, भाइकै सुन्नुपर्छ।
दाइ भाइ कसको सुन्नु भएन?
म अलि लेट नाइट भए हुनाले स्वर राम्रोसँग खुलिरहेको छैन, लास्टमा एउटा गीत चाहिँ गाउँछु।
लास्टमा एउटा गीत गाउनुहुन्छ। अब एउटा गीत सुन्छौँ अनि त्यसपछि लास्टमा।
यो चाहिँ हामी धेरै गीत छन् यहाँहरूले माया गरिदिनु भएको गर्ने त, तर लोकगीतै गाउँ यति बेला। दोहोरी गीत हाम्रो केही समय अगाडि आएको रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो भन्ने गीत एकदम धेरै माया गरिदिनु भएको थियो। अझ विशेष हाम्रो दाजुको अभिनय त्यसमा धेरैले मन पराइदिनु भएको थियो।
साँच्चै अभिनयको कुरा पनि गर्नै बाँकी छ।
हजुर,
त्यही गीत सुनाउन चाहन्छु यति बेला। यसमा लिरिक्स कम्पोज चाहिँ दाइकै थियो, हाम्रो थेगो चाहिँ हाम्रो कुशल बेलबासीको थियो। आमा तिम्रो खेलेको काखमा सम्झे आँसु भरिन्छ आँखामा, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे आमा, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। Thank you so much.
Okay, अब नरेशजी सुनौँ अनि त्यस पछाडि हामी अझै एउटा डान्सिङ नम्बर सुन्छौँ होइन, कुनै एउटा डान्सिङ नम्बर सुन्छौँ म्याक्सिमको आवाजबाट। तपाईँको आवाजमा केही सुनौँ हामी।
यति बेला पुरानो विमल राज छेत्री दाईकै रानी घाटैमा मलाई अत्यन्तै मनपर्छ, यही गीत गाउने प्रयास गर्छु। लाको माया दुई दिनलाई चन्दा भो, आउने जाने मूल बाटो बन्द भो, रानी घाटैमा हो किन काँडा रोप्यौ नि निर्माया, आउने बाटैमा। Thank you.
Late night भएर अलिकति होइन समस्या भइरहेछ।
भर्खरै आएको।
अब हामी लगभग लगभग अन्तिम अन्तिममा छौँ। यो साथ तपाईँहरूको जस्तो साथ छ नि, सबैले तपाईँहरूको उदाहरणीय जोडी जो दाजुभाईको हुनुहुन्छ साङ्गीतिक क्षेत्रमा, यो जोडीलाई लिएर अन्य क्षेत्रमा पनि सफल हुने उहाँहरूले चाहिँ तपाईँहरूको उदाहरण लिएर चाहिँ काम गर्न सफल रहनु होला होइन। हामीले विश्वास गरेका छौँ उहाँहरू हुनुहुन्छ होला तपाईँहरूको जोडी चाहिँ देखेर होइन, पक्कै पनि डाहा पनि हुन्छ, ईर्ष्या पनि हुन्छ नि होइन। अब एउटा गीत सुनौँ, त्यसपछि हामी कार्यक्रमलाई बिट मार्छौँ।
यति बेला चाहिँ डान्सिङ नम्बर सुनौँ होइन। डान्सिङ नम्बर केही समय अगाडि आएको हाम्रो अनुजा पुडासैनीको गीत थियो तोरी पयाले भन्ने, त्यसमा मैले आफै अलिकति नाच्ने प्रयास पनि गरेको थिएँ होइन, धेरैले माया पनि गरिदिनु भएको थियो, त्यही गीत सुनाउन चाहन्छु।
जिस्काउँदा नै रिसाउँछौ काली, अरे रे रे जिस्काउँदा नै रिसाउँछौ काली, पञ्चे बाजा घन्काउँछु यसपालि घरमुनिको बारीमा तोरी पयालै, तोरी पयालै, ए माया तोरी पयालै, कहाँ देखौँ कहाँ भेटौँ लाइरहन्छ मेरी मायालाई, ओए होए कहाँ देखौँ कहाँ भेटौँ लाइरहन्छ मेरी मायालाई।
Thank you.
अब भेटियोस् चाँडै मायालु, देख्ने पनि टाढा नपरोस् होइन। दुवैजनालाई शुभकामना, दुवैजनाको मायालु भेटियोस् र दुवैजनाको विवाह खानको लागि हामी दाङसम्म पनि जाने चेष्टा गरौँला होइन। ओके, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you so much.
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो केही समय भए पनि रमाइलो गर्ने, एउटा आफ्नो कुराहरू भन्ने, सुनाउने, दर्शक श्रोताहरूसँग नजिक बनाउने। अब कति ठाउँमा प्रोग्राम गरेर हामी थोरै पुग्थ्यौँ भने यहाँबाट धेरैजनाको मार्फत धेरैजनाको नजिकै पुगे जस्तो फिल हुन्छ उहाँहरूलाई। त्यो माहौल मिलाइदिनु भएकोमा हजुर लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। Thank you.